हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा वर्ड आर्टलाई कसरी युज गर्ने, वर्ड आर्टको बारेमा सिकाउन गइरहेको छु। वर्ड आर्ट यहाँ अप्सन रहेको छन्, इन्सर्ट भन्ने अप्सनमा जाने र वर्ड आर्टमा जानुस् र यहाँ वर्ड आर्टको फिचरहरू दिएको छन्। तपाईलाई जुन पनि एउटा लिन सक्नुहुन्छ, जसरी फर्स्टवाला लिन चाहन्छ फर्स्टवाला लिने र यहाँ टेक्स्टमा यो टेक्स्ट here लेखिरहेछन्, यसमा तपाईहरुले सरी यहाँ क्याप्स लक लगाइहाल्नुहोस्। यहाँ तपाईले यहाँ लेख्न सक्नुहुन्छ स्मार्ट कम्प्युटर सेन्टर है। यसलाई ओके गर्नुहोस्। यो ओके गरिसके पछाडि यहाँ यसको अब यो तल ल्याउनको लागि यसको लागि फर्मेट भन्ने अप्सनमा जाने, टेक्स्ट वार्पिङमा जाने, इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस्। यसको कलर गर्नको लागि यहाँ तपाईहरुले कलर गर्नको लागि सेप फिलमा जाने, यहाँबाट आफूले मन पराएको के गर्न सक्नुहुन्छ, कलर अप्लाई गर्न सक्नुहुन्छ हैन। त्यस पछाडि सेप आउटलाइन छ, यहाँ आउटलाइन पनि दिन सक्नुहुन्छ तपाईहरुले, आउटलाइन है, यहाँ आउटलाइन र आउटलाइनको कलर दिनको लागि सेप आउटलाइनमा जाने र यहाँबाट के गर्न सक्नुहुन्छ, आउटलाइनको कलर र सेप यहाँ। त्यसै गरी भनेको यहाँ स्याडो इफेक्ट छन्, यहाँ स्याडो इफेक्टहरू पनि दिएको छन्, यहाँबाट स्याडो इफेक्ट पनि अप्लाई गर्न सक्छन् कि यहाँबाट स्याडो इफेक्ट। त्यसै गरी भनेको यहाँ 3D effect पनि छन्, 3D effect पनि आफूले के गर्न सकिन्छन्, अप्लाई गर्न सक्छन्। यहाँबाट 3D effect apply गर्न सक्छन्। र त्यस पछाडि यहाँ रहेको छन् एडिट टेक्स्ट, यहाँ टेक्स्टलाई एडिट पनि गर्न सक्नुहुन्छ, नाम चाहिएको छैन भने यसको स्पेसिङहरू र यसको यहाँ वर्ड आर्टको अप्सनहरू छन्, यहाँ यसमा पनि यहाँ तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ, आफूलाई जुन मन परेको छन् त्यो अप्लाई गर्न सक्छन्। र त्यस पछाडि यहाँ पोजिसन पनि रहेको छन्, सेन्टर अलाइनमेन्ट पनि हाल्न सक्छन्, त्यो कुरोहरू छ। र यस पछाडि यो गरिसकेपछि सेप चेन्जमा, अब यो सेप चेन्जमा कुनै बेला भनेको लोगो डिजाइन गर्नको लागि लोगोहरूको डिजाइनहरू गर्न सक्छन्, यहाँहरूको स्कुलको लोगो अथवा कोचिङ सेन्टरको लोगो अथवा कुनै पसलहरूको लोगो बनाउनको लागि यहाँबाट तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। जसरी गोलो इफेक्ट छन्, यहाँ गोलोवाला छन्, यहाँ छन् है, 3D वाला छन्, यो हिसाबले तपाईहरुले के गर्न सक्नुहुन्छ। यसो गर्ने यस डुप्लिकेट कन्ट्रोल प्लस डी थिच्यो भने डुप्लिकेट हुन्छन्, अहिले यहाँ छन्, तर यसको 3D यो वर्ड आर्ट यो छन्, यसको 3D apply गर्न चाहनुहुन्छ भने के गर्नु, तपाईले 3D पनि अप्लाई गर्न सक्नुहुन्छ यहाँबाट है। 3D कन्डिसनको कुरोहरू रहेको छ, यहाँ 3D छन् है। यसको कलर इफेक्ट, कलर स्याडो इफेक्टहरू, कलर इफेक्ट यसो यहाँ पनि यस्तो पनि बनाउन सक्छन् आफूहरूले। यहाँ छन् यो 3D अप्लाईहरू गर्न सक्छन् तपाईहरुले यहाँबाट। ती स्मार्ट आर्टको के यसरी स्मार्ट आर्ट भनेको यहाँ तपाईले वर्ड आर्टको प्रयोग यसरी गर्न सक्छन् है। यो वर्ड आर्टको अप्सनहरू छ। त्यसै गरी भनेको वर्ड आर्ट गर्ने, यो वर्ड आर्ट भयो। अब वर्ड आर्ट गरिसके पछाडि यसको तल साइड is equal to अनि ऱ्यान्ड गर्नुहोस् है, ओपन ब्राकेट र क्लोज ब्राकेट। र त्यस पछाडि यहाँ क्लिक छ, यसमा रहेको छ ड्रप क्यापको। ड्रप क्यापको के हुन्छ, ड्रप क्यापले सुरुको क्यापिटल ड्रप सुरुको क्यापिटल भनेको लेटर के हुन्छन्, ठुलो हुन्छन्, बनाइदिन्छन्। ड्रपेडमा ननमा नन पहिला जस्तो थियो त्यस्तै ड्रप क्याप सुरुको क्यापिटल बनाइदिन्छन्। फेरि त्यसपछि ड्रप क्यापमा छ सुरुको फेरि यो बाहिर निकालिदिन्छन्, त्यस पछाडि फेरि बिचमा ल्याइदिन्छ। यसो यो यसको प्रयोग गर्न तपाईहरुले सक्छन् है, यसको प्रयोग गर्दाखेरि। र त्यस पछाडि यसमा रहेको छन् अर्को सिग्नेचर। यदि आफ्नो नामको सिग्नेचर लाइन ड्र गर्नको लागि सिग्नेचर लाइनमा जाने र यसलाई ओके गर्नुहोस् है। यहाँ आफ्नो कुनै सगेस्टेडमा कुनै नाम, जसरी भनेको यहाँ मिस्टर उमा सरी मिस्टर, यहाँ तपाईहरुले आफ्नो नाम दिन सक्नुहुन्छ, मिस्टर उमाकान्त राई मैले हालेँ, आफ्नो नाम मैले हालिसकेँ, यसलाई ओके गर्ने। र त्यस पछाडि यहाँ नामको सिग्नेचर आयो। आजको डेट तपाईलाई डेट चाहिएको छ भने डेट इन्सर्ट गर्नको लागि डेट एन्ड टाइममा जाने, यहाँबाट डेट दिएको छ, पुरै डेट त्यहाँबाट तपाईले अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि आफ्नो साइन अब्जेक्ट गर्नको लागि अब्जेक्ट भन्ने अप्सनमा जाने, अब्जेक्टमा जानुस् र त्यस पछाडि बिटम्प इमेजमा जाने, यसलाई ओके गर्यो भने यहाँ माइक्रोसफ्ट के खुलेको छन्, पेन्ट खुल्छन्, एमएस पेन्ट। अब यो एमएस पेन्टमा तपाईहरुले आफ्नो नामको सिग्नेचर गर्न सक्नुहुन्छ। तपाईहरुले कस्तो सिग्नेचर भन्छ त्यो सिग्नेचर अब्जेक्ट गर्नुहोस् र यो सिग्नेचरमा क्लिक गर्नु, फर्मेट भन्ने अप्सनमा जाने, टेक्स्ट वर्किङमा जाने, इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस् र यसलाई तपाईले सिग्नेचर गरेको ठाउँमा तपाईले यसमाथि क्रप गर्नको लागि फर्मेटमा जाने, क्रप गर्नुहोस् र यहाँबाट के गर्न सक्नुहुन्छ तपाईले क्रप गर्नुहोस् र यसलाई उठाएर यहाँ माथि हालिदिनुहोस्। तपाईँहरूले यसो गर्न सक्नुहुन्छ। तपाईँले 3D यसमा तपाईँहरूलाई के के टेक्स्ट सरी वर्ड आर्टको कुरो सिक्नुभयो, त्यसै गरी ड्रप क्यापको कुरो सिक्नुभयो, ड्रप क्यापको, त्यसै गरी यसमा भने सिग्नेचर, डेट एन्ड टाइम र अब्जेक्टको कुरो तपाईँले गर्न सक्नुहुन्छ यसो है। योहरू तपाईँले गर्न सक्नुहुन्छ।